साथीहरू, अब जुनसुकै देशको भिसा चाहिँ तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। पहिलाको चाहिँ वेबसाइट बन्द भएको छ। मैले चाहिँ धेरै गाह्रो भएको थियो, यसरी पत्तो लगाएर तपाईँहरूको सजिलोको लागि बनाएको छु। क्रोम ब्राउजरमा यो लेख्नु होला। यो जुन मैले लेखेको छु यतिले पुग्दैन, यहाँ तल देखाएको छ नि तपाईँको, हेर्नु त। यतिले चाहिँ यो 2 नम्बरमा 3 नम्बरमा देखाएको छ नि यो पर्सन गेट एप्लिकेन्ट डाटावाला, त्यसमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि यो भिसा मोफा आउँछ, त्यसलाई नै क्लिक गर्नु। त्यति क्लिक गरिसकेपछि तपाईँको खुल्छ है। खुलेपछि तपाईँको त्यो भर्नुपर्ने हुन्छ। यो डेस्कटप साइटमा लैजानु होला, मेरो अलरेडी छ। त्यसपछि त्यहाँ तपाईँले पासपोर्ट नम्बर राख्नु होला है। आफ्नो पासपोर्ट नम्बर राखेपछि त्यहाँ नेसनालिटी आफ्नो कहाँबाट हो, त्यहाँ यसको डाउन गर्नु, त्यहाँ नेपाल राख्नु त, त्यहाँ नेपाल राख्नु होला। त्यसपछि भिसा तपाईँ के काममा जाँदै हुनुहुन्छ त्यो चाहिँ यो वर्किङ भएकोले वर्किङ त्यहाँ सिलेक्ट गर्नु, आफ्नो त्यही अनुसारको राख्नु होला। त्यसपछि कहाँबाट गर्नुहुँदैछ, यो काठमाडौँबाट भएकोले काठमाडौँ सिलेक्ट गर्नु। त्यसपछि त्यहाँ साइडमा देख्नु भएको छ नि तपाईँले नम्बर, त्यही नम्बरलाई जस्ताको तस्तै लेखेर सर्च गरिदिनुहोस्। त्यसपछि यस्तो खुल्छ, यसलाई क्लोज गरिदिनु माथि है। यस्तो खुल्छ, यसलाई स्क्रिनसट गर्नु होला, यतिले पुग्दैन। यहाँनिर चाहिँ हाम्रो एप्लिकेसन नम्बर छ, अहिले तपाईँलाई त्यो काम लाग्छ है। ब्याक गएर फेरि सर्च गर्नु होला। फेरि सर्च गर्दा चाहिँ visa.mofa.gov.sa लेखेर सर्च गर्नुहोस्। त्यसपछि त्यो एड आउँछ, त्यसलाई कट गरेर हेर्नु त त्यहाँनिर चाहिँ म जुम गरेर देखाउँदैछु। अब यहाँनिर भर्नु होला त्यो अघि जुन स्क्रिनसट गर्नु भनेको थियो। पहिला चाहिँ भिसा एप्लिकेसन नम्बरबाट हामी जान्छौँ, त्यो चुज गर्नु होला। मैले त्यही गरेको छु। त्यस पछाडि तपाईँ त्यो सिलेक्ट गरिसकेपछि अब त्यहाँ अघि स्क्रिनसट गरिएको नम्बर राख्नुपर्ने हुन्छ। अघि जुन हेर्नु त्यहाँ, अब यो साथीको हो, त्यहाँ म म्याच गरिरहेको छु, साथीको यसरी चेक गरिरहेको छु। त्यहाँ अघि जुन थियो त्यो सर्च गर्नु। त्यसपछि आफ्नो पासपोर्ट नम्बर राख्नु होला। मलाई चाहिँ पासपोर्ट नम्बर पनि यो याद छैन, उता गएर हेर्नुपर्छ। त्यहाँ आफ्नो पासपोर्ट नम्बर राख्नु होला र त्यो तल लेख्नुहोस्। यता हेर्नु त, त्यो 752 वाला त्यो सेम लेखेर सर्च गरिदिनुहोस्। त्यति गरिसकेपछि तपाईँको खुल्छ साथीहरू। यसरी तपाईँहरूको अब चाहिँ फिङ्गर प्रिन्ट यो स्क्यानवाला पुरै बायोमेट्रिकमा देखाएको छ। अब यसलाई पनि स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ, नेपालीमा ट्रान्सलेट गरेर पनि हेर्न सक्नुहुन्छ है त। नत्र भने नझुक्किनु होला, ढुक्क भएर यसरी चेक गर्न सक्नुहुन्छ। Thank you.